दर्शकवृन्द नमस्कार। म यहाँहरूलाई चाहिँ म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु र आज मैले यहाँ चाहिँ संगीत गुरुले सुरुमा नबताउने कुरा खण्ड 4 अर्थात् यो चाहिँ चौथो श्रृङ्खला लिएर आएँ। यहाँ चाहिँ टोनको रहस्य अर्थात् टोन सेमिटोन भनिन्छ होइन। अब त्यो चाहिँ त्यसको रहस्य खासै सुरुमा चाहिँ बताइँदैन। तपाईँको साको सुर राम्रोसँग पहिचान भएको छैन, रेको पनि हामी चाहिँ मानव पहिचान भएको छैन। अब सा र रेको बिचको अन्तरको चाहिँ टोन सिकाउन थाल्यो भने त एक त त्यो सिकाइ पनि समस्या हुन्छ। त्यो भएर पनि सुरुमा यो सिकाइँदैन, तर अलिकति सारेगम अभ्यास गरिसकेपछि चाहिँ यो सिकाउनु पर्ने हो, तर यो सिकाइँदैन। किनकि अब यसमा भन्दा जम्मा एउटा दुईवटा सुरमा के बस्ने प्रशिक्षार्थीहरूको आफ्नै खालको धारणा हुन्छ। कहाँ सारेगम पुरै वारपारै गर्न पाएको हुन्छ, एउटा दुईवटा सुर सा अनि रेमा गएछ आ छ, यस्तो गरेर टाइम पास गर्ने भन्ने कुरा पनि हुन सक्ने भयो। त्यसले गर्दा विद्यार्थीहरूको अब इन्ट्रेस्टै छैन भने महत्त्वपूर्ण कुरा पनि अब सिकाउँदाखेरि सिक्दै नसिक्ने भए त अरू अरू गरेर पनि केही त त्यताबाट पनि लाभ हुन्छ भनेर त्यसरी पनि जानुपर्ने स्थिति हुन्छ। अब यहाँ चाहिँ मैले भन्न खोजेको जस्तो अब हामीले मानव एकछिन यहाँनिर सा रे सा सा रे सा, यसरी लामो श्वासमा एक श्वास लिने, त्यो श्वासबाट साको रेमा गयो, रेबाट सामा आउने। तर सा रे हो, अब यहाँ मैले के गरेँ, बोल्ने बेलामा सामै रे बोलेँ, सा रे सा, रे आउनु पूर्व मैले के अरे सा फर्केर आउनु पूर्व नै मैले रेमा सा बोलेँ, साको स्वर तन्काएँ, सुर त अर्कै छ। हो, यो चाहिँ हामीलाई कतिपय साथीहरूले गरिराख्नु भएको हुन्छ, तर सबैको सन्दर्भमा म भन्दिनँ। चिप्लेटी जस्तो हुनु भने त यसरी जाने भयो, अब भर्याङ जाने भने त यहाँ यस्तो यस्तो हुने भयो कि यो भर्याङ शैली छोडेर यसरी म लर्केर जाने चिप्लेटी खेल्छ नि, हो त्यस्तो तरिकाले जाने। त्यो हिसाबले जाँदाखेरि यहीँ हामी रे बोल्न सक्छौँ, अनि त्यहाँबाट स्वरलाई यहाँ लैजाने, स्वरलाई सुरमा लगेर म्याच गराउने। स्वर यहाँ के छ, आ छ है, सामा आ छ नि। अब यहाँ रे यहीँ बोल्यो, रे बोलेपछि ए टिप्यो, अनि ए टिपेर एलाई यहाँ लगेर ए यहाँनिर चाहिँ सुरमा लगेर म्याच गराउने। अनि यहाँबाट फेरि सा बोल्दाखेरि आ आयो, यहीँ सारा व्यञ्जन र स्वर वर्ण यहीँ गयो, यहाँबाट फेरि तल झार्ने। अब यसरी चाहिँ सुनेको आधारमा मात्रै होइन कि म यहाँ बसेको छु अनि यहाँबाट म चिप्लेर माथि गएँ अनि त्यहाँबाट चिप्लेर तल आएँ भनेर पहिला म के गर्दैछु है, कहीँ जानु छ त यसरी यो बाटो घुमेर अनि यति गएपछि जानु छ भन्यो भने त बाटो झुक्किने फर्किने गरेर टाइम वेस्ट हुने जुन सम्भावना हुन्छ त्यो त कम हुन्छ नि। हो त्यस्तै चाहिँ जे गर्नु छ कुन नोटमा कति अवधि राखेर मैले गरेँ, अब यसपछि म कुन नोटमा जाँदैछु, मतलब यहाँ हामीले टोनको लागि साबाट रेमा जाने हो होइन। रेमा जाँदा मैले डाइरेक्ट सा अनि रे त भनिनँ, यहाँ यहीँ व्यञ्जन र स्वर यहाँ परेको है, तर अब यहाँबाट यो सुर छोडेर यो सुरमा लगेर मैले स्वरलाई हेर्नुहोस् है, स्वर यी स्वरलाई केमा सुरको चरणमा मैले परिवर्तन गरेँ। स्वर त उही छ तलमाथि भन्नाले सुरको अर्को तख्तामा उकालिदिएँ, उही स्वर हो भनेपछि यसरी के गर्दैछु भनेर यसरी बुझ्ने कुरालाई पनि खासै भनिँदैन होला होइन। किनभने जस्तो युट्युबहरूमा कतिपय त्यसरी भनेको पनि पाइँदैन, तर समस्या के भइन्छ भने यसरी भन्न थाल्यो भने होइन तपाईँ बजाउनुहोस् हामी छोप्छौँ भन्ने चाहिँ प्रशिक्षार्थीको कुरा आउँछ। अब बजाउनुहोस् गाउनुहोस् छोप्छौँ भनेपछि ल त ल छोप्ने भए छोप। अब एकछिन त आनन्द आउँछ, आयो साबाट रे, तर मैले कति टोन चढेको हो कि होइन थाहा छैन, त्यो टुक्रा आयो। त्यही टुक्रा कपी गर्नु र त्यही टुक्रा कसरी निर्माण गरिन्छ भनेपछि त्यो निर्माण गर्ने टेक्निक भयो भने अन्यत्र पनि लगाउन सकिन्छ, अन्यत्र पनि त्यो टेक्निकलाई हामीले चाहिँ लगाउन सकियो। तर चाहिँ त्यो त्यही मिठो तरिकाले कपी गरियो, अर्को ठाउँमा गीत त अर्कै संरचनामा आइसकेको हुन्छ नि त होइन, अर्कै ताल वा अर्कै सुरको अर्कै लयमा गति फरक परेको हुन्छ, अनि सुरको चाहिँ चलनको एउटा चाहिँ आइडिया फरक परेको हुन्छ होइन। त्यहाँबाट हाम्रो पूर्वधारणा चेन्ज गरिदिइसकेको हुन्छ। यहाँ अहिले सोचेर सारा रे गरे जस्तो त्यस्तै टुक्रै त त्यहाँ आउँदैन, स्पिड पनि फरक, सबै फरक हुन्छ होइन। त्यसले गर्दा यस्ता यो टेक्निक यसरी सा र रेमा हामीले यसरी गएको छु भन्यो भने त त्यहाँको सारेमा लान सकिन्छ, तर त्यही चिज सा न रे बोल्दा पो सा रे, नत्र भने यसै कपी मात्र गऱ्यो भने त्यहाँनिर राख्न समस्या हुन्छ र धेरै समय चाहिँ वर्षौँ लाग्दा पनि त्यो चाहिँ सुधार नहुने समस्या हुन सक्छ है। एउटा चाहिँ त्यो हो। त्यो भएर मैले अघि तपाईँहरूलाई त भने म त्यस्तो कुनै गायक कलाकार होइन, म चाहिँ एउटा यसरी जाने, म केवल यसरी जे गर्नु त्यो चाहिँ जति थोरै गर्छु, महासागर छ जाने, अब हरेक विषय महासागर छन् संसारमा, यो पनि महासागर त्योमध्ये एउटा विषय हो। कहिले जानेर सक्ने होइन, जानेर एउटा जीवनले पुग्ने होइन, बिसौँ जुनी लाग्छ भने बिसौँ जुनी हामी जन्मिन त सकिन्न घरिघरि, अलिअलि जति सकिन्छ त्यति जान्ने आफ्नो क्षमताले। त्यो जानेको मध्ये बुझेर जान्दा चाहिँ समय अलिक बचत हुन्छ। मैले यति जानकारी गराउन खोजेको। त्यो भएर यो पनि एउटा रहस्यमय कुरा हो। अब हामी यसरी जाँदाखेरि यो अभ्यासलाई नआत्तिकन यसरी चाहिँ गर्ने, यसमा हेर्दा यति नै हो त जस्तो लाग्छ, अब ल सकियो यति हो, यहाँभित्र फेरि अर्को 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 विभिन्न जुक्तिहरू हुन्छन् है। पहिला यो जुक्तिलाई राम्रोसँग बसायो भने अनि मात्र अन्य गरियो भने यसले मान्छेले कति टेक्स्ट सिक्यो होइन क्या, कति पाठ सिक्यो, पाठ पनि ठिक छ तर त्यसको तरिका चाहिँ महत्त्वपूर्ण हुन्छ क्या होइन। त्यसले गर्दाखेरि अब हामीले चाहिँ के गर्नु भने त्यो तरिका चाहिँमा हाम्रो पकड गर्नु पऱ्यो, पहुँच गर्नु पऱ्यो। त्यति गऱ्यो भने यसले कति परिवर्तन गराउँछ। टेक्स्ट धेरै सिकेर थोरै परिवर्तन गराउँछ हामीलाई भने टेक्निक राम्रोसँग सिक्यो भने त्यसले धेरै परिवर्तन गराउँछ। आफ्नो पहिलाको बानी, पहिलाको चिज र पछिको चिज, पहिलाको बुझाइ र पछिको बुझाइ बिचको चाहिँ तुलना गर्नुभयो भने मैले यति समय यसरी यसरी गरेँ, मानौँ एक वर्ष होइन, म चाहिँ यसो गर्छु ध्यान दिन्छु भनेर एक महिना गरेँ, त्यो एक महिनाले एक वर्षभन्दा धेरै छिटो परिवर्तन गराइदिन सक्छ। आफ्नो परिवर्तनलाई रेकर्ड गरेर राख्नुहोस् है। पहिला यसरी गर्दा के भयो, एक त कहिले रेकर्ड गर्ने कहिले अर्को गर्ने भन्दा पहिले यही गरिहालिन्छ। मतलब यो यसरी परिवर्तन कति भयो, कुनै कुरा सिकेपछि आफूमा समझको परिवर्तन कति आयो र व्यवहारिकताको परिवर्तन, व्यवहारिक दृष्टिले केही कुरा सल्भ गर्न सक्ने क्षमताको विकास कति भयो है, त्यसरी हेर्ने। त्यसले गर्दा त्यसलाई त बुझ्नुपर्छ, कसरी जाँदैछ त भनेर बुझ्ने। हार्मोनियमै छुने सुरुमा, हार्मोनियम बिना यसै मानव मैले अब सुनेर मानव केही गरेँ भने अहिले त हार्मोनियम समस्या छैन, हार्मोनियम लिनुपर्छ भन्ने पनि छैन, हार्मोनियम चाहिँदैन, एपमा डाउनलोड हुन्छ त्यहीँ। त्यो हेऱ्यो भने मैले यहाँ थिच्दा यस्तो थियो, यस्तो गरेको थिएँ। यहाँ हाम्रो त कर्मसँग के भयो, हाम्रो यो चाहिँ उच्चारण सोच चाहिँ हाम्रो कर्मसँग, मन र कर्मको तालमेल हो है। अनि एक्सनमा जाँदा त जे कुरा पनि त आफ्नो मस्तिष्कले अलिकति सजिलोसँग बुझ्छ होइन। त्यसले गर्दा मैले गरेको यो एउटा एक सेकेन्डमा यो गरेको थिएँ, त्यसको दोस्रो सेकेन्डमा यो चाहिँ गरेँ, फेरि तेस्रो सेकेन्डमा फेरि त्यहीँ आएँ, अर्थात् आधा सेकेन्डमा त्यहाँ बसेर आधा सेकेन्ड बाँडेर यता आएँ भनेर मिहिन ढङ्गले सानो काम गर्नु, सारा रिए मात्रै गरेर पनि गऱ्यो भने रिएर गएको पनि त्यही टोन आइहाल्छ, जानिसकियो। सारा रे राम्रो गर्नु, रिएर गएलाई बाटो देखाउँछ त्यसले। अब सेमिटोनको एउटा चाहिँ ग र मको गऱ्यो भने, अर्थात् नि र साको गऱ्यो भने ग र मको अन्तरको त्यो थाहा पाउने क्षमता विकास गराउँछ क्या। त्यो भएर हामीले अभ्यास गर्दा यसरी जाउँ। यो पनि अत्यन्तै महत्त्वपूर्ण रहस्य हो। धेरै साथीहरूले यो गर्नुभएको जान्नुभएको छ, तर कतिपय साथीहरूलाई यो बारेमा चाहिँ यस्तो ध्यान नहुन सक्छ। र किनभने अब म पुरै एकदम छिटो छिटो म यो चाहिन्छ मलाई यति धेरै गर्नु, म 15 दिन 20 दिन भइसक्यो सिकेको, मलाई यहाँ गीतहरू बजाउन आइरहेको छैन, जुन गीत पनि त्यो 15-20 दिनमा कति नसिकेकाले गीतहरू छोप्छन् भन्ने चाहिँ आउँछ। अब त्यो पनि किनभने बाहिरीमा भनिदिन्छन्, त्यो भन्नु चाहिँ नराम्रो होइन, प्रश्न त ठिकै हो, तर त्यो यथार्थ के छ भने सङ्गीतको एउटा जुनी या हरेक जति जुनी जन्मे पनि पुग्दैन। किनभने अहिले म जन्मेको समय र मेरो समयमा यो संसारभरि कति रेकर्डिङ भएका छन्, एउटा मान्छेले यही जन्मभरि भेट्दैन, अर्कोमा अरू रेकर्ड हुँदै जान्छन्। त्यो भएर कहिल्यै त्यो असम्भव कुरा हो, त्यो क्रिएसन कति हुन्छ हुन्छ होइन। त्यसले गर्दा हामीले चाहिँ क्रिएसनको धेरै टेक्स्टमा नभुल्ने, टेक्स्ट पनि निश्चित केही स्याम्पल त गर्नुपर्छ, तर पछि टेक्निकमा व्यवहारिक रूपले जानका लागि है, पछि चाहिँ टेक्निकमा थोरै टोन हुन्छ नि त, जे जे गीत गायो नि टोन त आउँछ होइन। ए अङ्ग्रेजी गीत गाए पनि, नेपाली गीत गाए पनि, हिन्दी गीत गाए पनि, क्लासिकल गाए पनि, लोकगीत गाए पनि, अब जे जे गाए पनि भन्न त भनिन्छ यसरी टोन हुन्छ, सेमिटोन हुन्छ, तर यस्तो बुझेर गरौँ है भन्यो भने प्रशिक्षार्थीहरूलाई पनि यस्तो के गर्ने, मनमा कति कति साथीहरू सारेगामा पुरै टाकटुक गर्छन्, यो स्केल गरे यो गरिसक्यो सबै आइसक्यो, मलाई सारा रेमा भुलाइरहेछ भन्ने कुरा आउँछ। त्यस्तो मानसिकता नराखौँ, जति सक्दो यसको महत्त्व दर्शाएर चाहिँ बुझ्ने है, बुझेर त्यसपछि अभ्यास गर्ने भन्नेतिर जोड दिने। साधना अभ्यास त कति हो कति हो, तर नबुझी नबुझी गरेको अभ्यास भनेको चाहिँ अब त्यसको बारेमा मैले केही बोलिनँ, त्यो चाहिँ होइन। जति सक्दो बुझेर गर्नुहोस्, मैले के गर्दैछु, के गरिरहेको छु होइन, अनि मैले गरेको के हो, अघि गरेको के हो, त्यो पनि हेर्नु। एकदमै यति जानकारी गराएँ, यो पनि अत्यन्तै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। म त्यस्तो कुनै कलाकार यस्तो केही होइन, तर एउटा पेसाले जति जाने त्यो हिसाबले बुझाउने गर्ने प्रयास गर्छु। अहिलेलाई चाहिँ मलाई अब यो आजको यो कक्षाबाट बिदा दिनुहोस्। नयाँ साथीहरू हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनु होला, केही न केही नयाँ कुरा त अवश्य आउँछ है भन्ने चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ। म्युजिक डिस्सिमिलर युट्युब च्यानल अब तपाईँहरूले चाहिँ अब पुराना अनुभवी साथीहरू हुनुहुन्छ होइन, कामले परिपक्व हुँदै जानुभएका साथीहरू, उहाँहरूले पनि आफ्नो तर्फबाट सुझाव केही दिनुभए म आभारी हुने थिएँ। अहिले म यो कक्षाबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।